हेर्नुहोस् यी गाईले बुबु खान
तलाइले
गाईले बुबु खायो भन्दै आफ्नै भिडियो देखाउनु मामाले।
लागेछ सानो बच्चाले। ल उज्जा ए यस्तो छ।
क्यामेरा
पुच्छर चाहिँ गाईले चाटिरहेछ, बाछोले खाइरहेछ।
मङ्की मङ्की पनि रहेछ।
ल गरुड, गरुड भगवानमा विराजमान विष्णु नारायण स्वरूप विष्णु
हेर न गरुडको
हात हाल्नु हात हाल्नु।
बस्नुभएको छ। के भयो? ल ल हेर्नुहोस् यहाँ
कमलको फुल माथि बसेर लक्ष्मी त यहाँ रहेछ,
हो र,
तर इन्डियनले बनाएको भन्दा सफा राखे है।
छ त। ल हेरे ए मङ्की पनि रहेछ यहाँ यहाँ यहाँ
ड्याङ ड्याङ झन् टोकेको
गरुडजीको मुख हेर न कत्रो छ।
चुच्चो।
भगवान्लाई चाहिँ यहाँ भगवान्लाई छुनिरहेछ।
देख्यो गरुडमा बसेको हेर त, गदा शङ्ख चक्र लिएर बसेको हेर त्यहाँ।
यहाँबाट हात हालेर यसरी भगवान्लाई बाघको मुखबाट छुनिरहेछ।
ल बाबा भगवान्जी हेर चक्र, यता गदा
कम्मर
जय होस्।
विष्णु
ओम लक्ष्मीको यहाँ हुनु रहेछ। लक्ष्मीको बाघले पनि डमरू खाइरहेछ, दुध खाइरहेछ बाघको बच्चाले। ल गरुड, गरुड भगवान्माथि विष्णु बस्नुभएको यो गरुड।
यहाँ गरुड उड्ने हो नि। यहाँबाट गरुड भगवान् यसरी भगवान्तिर लिएर जाने उडेर।
जय हो जय हो जय हो जय होस्। ए लक्ष्मी, लक्ष्मी माताभित्र हुनुहुन्छ।
भगवान्जीको गाडी त अनि गरुड हो नि। हाम्रो गाडी भेन्यू, भगवान्जीको गाडी त गरुड।
यसरी लक्ष्मीको भित्र यसरी देखिन्छ।
हेर न बसेको भगवान्जी गदा गदा देख्यो गदा ऊ
ए लक्ष्मी, लक्ष्मी कमल आसनमा बसेर लक्ष्मी बस्नुभएको छ।
म भगवान्जी हो क्या न्याङ न्याङ हो। गदा देख्यो यस्तो गदा लिएर बसेको।
यतापट्टिबाट म चाहिँ देखाउँछु, बाघले डमरुलाई खुवाइरहेको छ, दुध खुवाइरहेको छ। हेर्नुहोस् यहाँ, यी बाघले बाघको बच्चा डमरुलाई यो आफ्नो स्तनपान गराइरहेको छ। यो मन्दिरभित्रै हो यो, यसरी परबाट खिचेको।
यहाँ छ त राम्रो। म यहाँ तल बसेको
ल हेर्नुहोस् डिजाइन कस्तो छ यो।
साँच्चीकै बाघ होइन,
गरुड भगवान बसी बसे। जय हो जय हो जय होस्। गणेशको हामी मन्दिर दर्शन गर्न जाँदैछौँ।
गणेश गणेश
ओम गुरु गणाधिपतये नमः।
मजाले जस्ता टल्केको गाउँ क्या। ल एकछिन बस है।
ल यो गणेश मन्दिर हामी परिक्रमा गर्दैछौँ।
हेर न बादलको त्यहाँ तल
सिंह गुफा, सिंह गुफा रहेछ यता, बुझ्यो? सिंह गुफा।
गुफा पनि छ नि त। ल गुफातिर जाने हेर्ने छोरो गुफा त्यहाँबाट ओर्लेर जानु पर्ने होला गुफा तल।
अँ जुत्ता नलगाउन आयो कहाँ अब। ओम जय गुरु गणेश गणपति, ओम गुरु गणाधिपतये नमः। ल हेर्नुहोस् गणेश, हामी अब गणेशको दर्शन गरेर अनि यहाँ गरुडमाथि बसेर विष्णुलाई, त्योभन्दा मुनि लक्ष्मीलाई, अनि त्योभन्दा माथिको लक्ष्मीलाई गरेर पञ्चकोट हनुमानजी माथि हुनुहुन्छ। अनि 5000 कति 500 कति किलोको घन्ट माथि छ, अहिले म देखाउँछु त्यो। यहाँ गुफा रहेछ, यो बाघ गुफा रहेछ यहाँ, सिंह गुफा, ए सिंह गुफा रहेछ।
सिंह गुफा।
ल हेर्नुहोस् यहाँ सिंह गुफा कति भित्र छ
के मोजा कसको भिजेछ?
सबै।
मेरो
किन
ए
टाउको टोकेलाई
सिंह गुफा?
किन?
ए अझै जाने ठाउँ रहेछ त। ए यहीँसम्म रहेछ।
अब म बोकेर लान्छु ल, बोकेर लान्छु कि
ल यहाँ
जय बाघको आँखामा गुच्चा हाल्दो रहेछ क्या।
हेर्नु।
हो र? ल खोइ खोइ खोइ, ओहो बाघ गुफा। अँ ल यहाँ रहेछ है।
बच्चालाई
ए बाघ बच्चा पारेर डमरू, ए ल स्तनपान गरिरहेछन् है।
टाउको ठोकिन्छ है, टाउको।
यता शिवजी, शिवजी,
ल यसरी जाने हेर नि।
ल ट्याक्क देख्यो।
ल हिँड, अब हिँडेर गए नि हुन्छ ल, सबैजना भइसिन्छ ल हिँड न।
शिवजी ध्यानमा मग्न हुनुहुन्छ।
ल जय।
ल ल बत्ती बाल, खोइ बत्ती भयो, बत्ती मेरो बत्ती बलिरहेको छ।
हेर माथि
ओम जय शिव शम्भो।
होइन, आऊ न आऊ त हेर न मन्दिर छ क्या, भगवान् चाहिँ भइसिन्छ, केही पनि
यता के छ?
यता केही छैन,
हुँदैन। अब के हुन्छ, अब
ल
गुफा मात्रै हो। माथि उता माथितिर सबै देखाउनु न, यता माथितिर।
बाबा भइसिन्छ, बाबाले समातिरहेछ।
मास्टर के छ?
माथि पनि हनुमानजी।
ल हेर्नुहोस् यस्तो छ। वाह वाह वाह, खस समातिरहेको थियो, छोडिदियो।
मामालाई डर लाग्यो।
होइन हातले छोक्यो नि झन्।
ल ठिक छ, त्यसलाई अँध्यारो भयो क्या।
ल हेर न केही छैन।
ल यता ल्याउनु त, यो बत्ती बालेको भएर।
ऊ ल ल हेर त्यहाँ बत्ती बलिरहेछ। ल
ए आऊ यता।
ल यता हो त, यता।
यता जाऊ त अगाडि, यता ठोकिन्छ।
ल ल तिमी यता आऊ त, म जान निस्किन्छु अब।
मामा होइसिन्छ त्यहाँ।
ए यहाँ हेर न शिवजी, ओम गर्दौ, ओम गर।
ल यहाँ हनुमानजी यसरी बस्नुभएको छ।
सिंह
हनुमानजी, हनुमानजी,
यहाँ हेर, अब म देखाइदिन्छु।
जय हनुमान।
ल हेर, यता यता,
ए मङ्की, मङ्की देखाइदियो, मङ्की,
ल ल ल, यहाँ हेर, यता यता यता,
मङ्की बाबु, मङ्की यता आइ।
मङ्की हेर न
एकछिन हामी निस्किन्छ है, सानो ठाउँ छ।
यहाँ हेर न, यहाँ हेर, ल ल ल ल, जाने जाने, छोटी, ल बिस्तारै, ल बिस्तारै छोरो,
ल यसरी हामी यो बाघ गुफा पनि छिर्यौँ, सिंह गुफा।
यहाँ हेर त छोरो एकचोटि, कहाँ आएको तिमी गुफामा?
ल सिंह गुफा राम्रो छ।
मलाई त मन लाग्दैन, मलाई गुफाभित्र छिरेको एकदम मन लाग्दैन।
किन?
निसासिन्छ भनेर
ल हेर्नुहोस् गुराँस पनि, गुराँस टन्न रहेछ। यस्तो हाइटमा अति नै रमाइलो ठाउँ। अझ माथि त हेर्न बाँकी छ। यहाँ देखाउँदैछु हजुर म पञ्चकोट, बागलुङको पञ्चकोट आएको छौँ हामी।
यसो पिङ खेलिहालौँ भनेको।
ल पिङ खेला पनि खिच्नुपर्छ।
म त पिओबी है।
ल अझ माथि हामी यति मन्दिर जानु बाँकी छ है। यो हजुरलाई मैले यहाँ
अब हनुमानले के अरे पहाडै उचालेर ल्याएको छु,
हनुमानको त्यहाँ ठुलो ऊ पनि छ, घन्टा माथि नै हो नि त।
5555 किलोको।
के अरे पहाडै उचालेर ल्याएको छ नि त हनुमानले जडीबुटी खोज्न।
ल पछिको लागि चाहिँ एकदम यो चल्छ यो मन्दिर, किनभने यो थाहा भइसक्यो बनाएको।
हामी आइसक्यौँ भन्न।
अब हामीले तलबाट कन्टिन्यू गऱ्यौँ भिडलाई। यो भिडियो बनाउँदैछु म यहाँबाट। अब तल गणेशको सिंह गुफा, लक्ष्मी नारायण शिशमहल दर्शन गरेर आएपछि अब माथिको उकालो उक्लिँदैछौँ हामी। ल हेर्नुहोस् यहाँ सिंह यसरी राखिएको छ। बाबु हेरिरहेको छ सिंहले बा, यहाँ अर्को राख्नु बाँकी रहेछ। बाबु सिंहले हेरिरहेको छ, त्यो विचार गरेर आऊ। ल यो बाटोबाट तल मन्दिर गएर आयौँ। अब यो बाटोभन्दा माथितिर छौँ हामी। पार्किङ पनि यत्रो राखेको छ area. Hello Vedant, hi, hello hello. ल ल ल आइसक्यो आइसक्यो
छैन छैन,
यता।
डाइरेक्टली पिङ भेटा हुनु पऱ्यो क्या, डाइरेक्टली पिङ भेटा हुनु पऱ्यो क्या।
ल हेर्नुहोस् यहाँ गरुमा चढेर नारायणको दर्शन गरेर हामी यता पञ्चकोट देवीकोमा आउँदैछौँ। ल यो चाहिँ पञ्चकोट देवी मन्दिर यही हो। दुईतिर बाघको राखेको छ। भनेपछि पञ्चकोट देवी नै हो यो, बाघको आकृति हुन पाइ देवी नै हो। अझ माथि जानुपर्छ हामी त। यो मन्दिरलाई घुमेर परिक्रमा गरेर जाँदैछु। तपाईँहरू पनि आउनुहोस्, रमाइलो छ ठाउँ एकदमै। पछि एकदम चल्तीको मन्दिर यो। बागलुङमा आएपछि पञ्चकोटमा आएको नहुने खालको ठाउँ रहेछ। बाटो पनि पिचै छ, अलिकति त्यो डाइभर्सन गरेको ठाउँ अलिकति कच्ची बाटो भयो हामीलाई, नभए चाहिँ पिचै बाटो छ। हेर्नुहोस् तलको मन्दिर भने हामी अघि नै त्यहाँ पुगेर आयौँ, त्यो गणेश मन्दिर र उसको बाटोभन्दा तल यो मन्दिर गुफा त्यहाँ हो। त्यहाँबाट माथि आएर पञ्चनारायण शालग्राम मन्दिर रहेछ, पञ्चनारायणको शालिग्राम मन्दिर। जुत्ता चप्पल बाहिर भनेको छ। श्री पञ्चनारायण शालिग्राम मन्दिर रहेछ। ओम जय होस्। ओम पञ्चनारायण शालिग्राम मन्दिर ए यस्तो छ।
अब माथि राम होला हनुमान भएपछि।
यस्तो छ। लक्ष्मीनारायण शालिग्राम पनि हुनुहुन्छ भनेपछि
जय
देवीको पनि भन्नु मिलेन, दुइटै यो त शालिग्राम पनि लक्ष्मी पनि भएपछि होइन। ए यस्तो छ। यो मैले सिंह देख्दा चाहिँ देवीको मन्दिर भन्नु आएको थिएँ होइन, पञ्चकोट देवी भन्नु आएको थिएँ। यहाँ दुइटै अब यो श्री पञ्चनारायण शालिग्राम मन्दिर भन्नु, शालिग्राम पनि भएको कारणले गर्दा पञ्चनारायण शालिग्राम मन्दिर हजुरलाई दर्शन गराएँ मैले पनि दर्शन गरेँ।
शालिग्राम भयो।
अब माथि झुला, यत्रो झुला छ, उहाँ खेल्दैछन्, त्यो झुलामा खेल्न पर्ने छ।
उल्टोबाट यता घुम्ने होइन।
हामी त सक्दैनौँ खेलेर, प्रणव र इन्दिरा खेल्ने होला हो।
म नि खेल्छु।
ल ओम पनि खेल्ने रे, म र दिदी त नसक्ने हालत छौँ हामी त।
फुच्चा पनि खेल्छ अरे, वेदान्त पनि खेल्छ अरे।
आतेर त्यो पिङ त्यस्तो
कि त किन नखेल्नु? अँ कि बसी त हो नि।
आम्मामा डर
के हो बसी समात्नु
के गर्नु?
ए ल खेल्ने ल म पनि खेल्ने भएँ है।
के
ल
ल ल
ल यताबाट हामी शालिग्राम दर्शन गरेपछि फेरि माथि जाँदैछौँ हामी। अब उहाँ तल शिवको मन्दिर अझ बाँकी छ है, त्यो दर्शन गरेर हामी बाटोबाट फर्केर आउँदै गर्छौँ भनेर चाहिँ त्यहाँ शिव मन्दिर है उहाँ छेउ देखिरहेको शिव मन्दिर पनि छ है। शिव मन्दिर पनि जानुपर्छ। तल बाटो पिचै पिच छ है, आउनलाई चाहिँ अलिअलि त्यो डाइभर्सन बाटो मात्र कच्ची बाटो हो, त्यो पनि अब डाइभर्सन बाटो बनाउँदै गरे त्यहाँ कच्ची देखिया हो, पछि त्यो पिचै पिच भएको बाटो हुन्छ। अहिले चाहिँ कच्ची बाटो अलिकति आयौँ हामी। अझ माथि सिँढी छ त, अझ जाने कहाँ रहेछ? हँ
बाटो त।
त्यहाँ त अझ मन्दिर छ माथि, लोकल मन्दिर त्यहाँ होला अझ मेन क्या। हेर्नु त पुरानो मन्दिर त्यो होला सायद।
तर यहाँ चाहिँ यति हाइटमा आउँदा त्यस्तो गाह्रो भएको हुँदैन भएको छैन किन हो?
अनि यहाँ त तल धेरै, ऊभन्दा धेरै तल छ नि त।
ए
अब उहाँ भने हिमालकै छेउमा पुगेको छ, यहाँ हिमाल कहाँ छ खोइ
यहाँ नत्र त यति त्यहाँ पनि त यस्तो उकालो थिएन।
थिएन। तर हामी गाडीमै चढाइमै हाइट पुग्यौँ क्या। अब यहाँ त हेर्नु कहीँ हिउँ परेको छ त कुनै सबै डाँडो डाँडो, यहाँ त यसै अक्सिजन पुगिहाल्छ नि।
छैन नत्र त म
ए गाडी यताबाट यहाँ पनि रहेछ,
ए गाडी त यता यहीँ आउँदो रहेछ।
अँ मन्दिरमा हुनुहुन्छ।
ल
यताबाट घुमेर होइन पार्किङ त्यहाँ रहेछ। गाडी त मन्दिरै आउनु रहेछ भाउ, गाडी त मन्दिरै आउनु रहेछ। ऊ हेर गाडी जस नसक्ने मान्छेलाई त हेर्नु तल छ गाडी, तल यता पनि जानु मिल्ने।
तर त्यहाँ मुक्तिनाथ यति उकालो उक्लेको थिएन, कस्तो गाह्रो भएको थियो अहिले।
उनीहरू हिमालय पुगेको थियो, अब यो हिमालयभन्दा माथि पुगेको थियो।
लेभल पनि त कम छ नि, यो डाँडा मात्र हो भने समुद्र सतहबाट हाइट होइन नि यो त।
अँ
ए तर त्यही त मलाई
ल हेर्नुहोस् घोडा पनि छ है, घोडा चढ्नेले घोडा पनि रहेछ।
खोइ घन्टी
जय हनुमान। ल हनुमानजीको यहाँ चाहिँ हनुमानजीको पुरै पहाडै बोक्नु रहेछ कि
जय हनुमान ज्ञान गुण सागर।
अन गर हनुमान
यही पहाड बोक्नु भयो क्या हो? होइन
अँ अलिक के अरे लक्ष्मणलाई जडीबुटी खोजे।
होइन जडीबुटी खाने पहाड हो कि हाम्रो यो बागलुङ पहाड, बागलुङको डाँडै बोक्यो। ल
घन्टी। अनि कतिजना मिलेर
श्री हनुमानजी पहाड बोकेर सञ्जीवनी बुटी बोकेर ल्याउनु भएको हनुमानजीले। ल घन्टा चाहिँ नि 5555 किलोको हो नि यो। ल 5555 किलोको घन्टा। यस्तो रालो रालो त हल्लाउनु सकिँदैन जस्तो बानेहरू त्यही पनि उस्तै उस्तै जसले पायो उसले हल्लाउनु सक्दैन रालो।
पनि सकिनँ। अँ घन्टाको रालो मात्रै रहेछ।
अँ अँ आम्मामामा यो बद्दाखेरि त कत्रो बदला त है यो त।
हो डङ डङ गर्छ
हलाउनु सकिन रहेछ यो बजाउनु।
तर के हो यो, किटै हो त यो कि उसको हो यो?
तर बाँधेको
प्लेटेड जस्तो छ यो।
हँ हेर त्यहाँ सिमेन्टको हो क्या,
के
सिमेन्टको हो क्या हो त?
अनि बाहिरबाट तामा कलर लगाइदियो।
अँ ढलो होइन जस्तो लाग्यो।
कहाँ हो
हेर न यहाँ ढुङ्गा चाहिँ।
हो र?
अँ ए
हलो हेर्न सकिने जस्तो हो त।
अनि यो हलाउने होइन घन्टी भएर त्यो हलाउने।
ल शालिग्राम नारायणको मन्दिर यो भयो, यो हनुमान यो भयो।
100 रुपियाँ एकजना, 2 3, हामी तिनजना एकचोटि बसौँ फुच्चेलाई लिएर, त्यसपछि प्रणव र हजुर हजुर मामाहरू भिडियो खिचिदिनु नि त,
ल ल अँ ल
कतिजना मिल्छ अरे?
तिनजना मिल्नु।
ठुलो मान्छे तिनजना।
ल ल बस।
यो एकचोटि मामा समाइदिनु भयो। ल
ल सबभन्दा ठुलो झुला कताबाट खिच्ने फोटो? ए त्यहाँबाट हो,
म पनि अट्छु।
क्यामेरा ल्याउनु त खै। यो त युट्युबको लागि खिचिरहेको छ।
मेरोबाट यहाँबाट हामीले खिच्नु पऱ्यो नि त एउटा।
ए ल
तपाईँ उताबाट खिच्ने, यताबाट यहीँबाट राम्रो आउँछ।
ल
च्याप्प हनुमान साइडको यो पिङ जता जान्छ यसो गरेर यसो यसो गर्नु होला।
कसको फोन आयो खै हेर्छ, नम्बर हेर्छ, सन्वी मन्टेश्वरी।
ल मैले एकछिन बन्द।